सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मिति 2077 चैत्र 6 गते शुक्रबार अर्थात् सिंगटि हाइड्रो इनर्जी लिमिटेड कम्पनीले आइपिओ खुल्ला गरेको दिन। साथीहरू, आजको प्रसङ्गमा मैले तपाईहरूलाई यस सिंगटि हाइड्रो इनर्जीको आइपिओमा कति कित्ता अप्लाई गर्दा उपयुक्त होला र मेरो सेयरबाट अप्लाई गर्ने सजिलो तरिका लाइभ प्र्याक्टिकली सिकाउने छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कृपया भिडियो सुरु गर्नु अघि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी साथ सहयोग गर्नुहोला। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। यस सिंगटि हाइड्रो इनर्जी लिमिटेड कम्पनीले आज 2077 चैत्र 6 गतेदेखि आइपिओ आवेदन खुला गरेको छ भने चैत्र 10 गतेसम्म मात्र आवेदन दिन सकिनेछ। साथीहरू, यस सिंगटि हाइड्रो इनर्जीले प्रति कित्ता रु 100 का दरले 29 लाख कित्ता निष्कासन गर्न लागेको हो, जसमध्ये 5% अर्थात् 1,54,000 कित्ता सेयर सामूहिक लगानी कोषलाई, 2% अर्थात् 58,000 कित्ता सेयर कर्मचारीका लागि हो भने बाँकी रहेको 26,97,000 कित्ता सेयर तपाईँ हामी सर्वसाधारणका लागि निष्कासन गरेको हो। त्यसकारण साथीहरू, यस कम्पनीले सर्वसाधारणका लागि तोकेको 26,97,000 कित्तालाई प्रति व्यक्ति 10-10 कित्ताका दरले बाँडफाँड भयो भने पनि लगभग 2,70,000 जनाले मात्र पोजिटिभ रिजल्ट पाउने अवस्था हो। केही दिन अघि मात्रै ज्योति लाइफमा परेको आवेदन सङ्ख्यालाई हेर्ने हो भने यसमा पनि त्यही अनुपातमा आवेदन पर्न सक्छन् भन्ने मेरो अनुमान छ। त्यसकारण साथीहरू, यसमा पनि बढी कित्ता भरेर पैसा होल्ड गर्नुभन्दा 10 कित्ता मात्रै अप्लाई गर्दा बेटर होला। अब साथीहरू, कसरी अप्लाई गर्ने त? आउनुहोस्, मसँगै रहनुहोला, भिडियो स्किप नगर्नुहोला, सुरु गरौँ है त। सबैभन्दा पहिला हामीले एउटा कुनै ब्राउजर खोल्नुपर्ने हुन्छ र यहाँ मैले गुगल ब्राउजर खोलेँ। अब यहाँ सबैभन्दा माथि मेरो सेयर टाइप गर्नुभयो भने अब यहाँ सबैभन्दा माथि रहेको मेरो सेयरलाई क्लिक गर्नुहोस्। अब यसलाई क्लिक गरिसकेपछि मेरो सेयरको वेबसाइट खुल्छ। अब यहाँ सबैभन्दा माथि देख्न सक्नुहुन्छ मेरो सेयर my आसबा एकाउन्ट जुन ब्याङ्कबाट खोल्नु भएको हो त्यो सोही ब्याङ्कको नाम राख्नुपर्ने हुन्छ। यहाँ धेरै ब्याङ्कहरूको नाम आएको छ। मैले यहाँ ग्लोबल आइएमई क्यापिटलबाट खोलेको हुनाले मैले राखिसकेँ। र दोस्रोमा हामीले सोही ब्याङ्कले दिएको युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। मैले यहाँ अलरेडी राखिसकेको छु। र अब यसलाई युजर नेम र पासवर्ड राखिसकेपछि लगइन गर्नुपर्ने हुन्छ। अब यहाँ लगइन गर्नुभयो भने हाम्रो अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ विभिन्न सेक्सनहरू राखिएका छन्। हामी यी सेक्सनको बारेमा आज डिटेलमा जाँदैनौँ। आज म तपाईहरूलाई आइपिओ अप्लाई गर्ने तरिका सिकाउने छु। र यहाँ सबैभन्दा मुनिबाट तेस्रोमा रहेको माई आसबालाई क्लिक गर्नुहोस्। यो माई आसबालाई क्लिक गर्न सक्नुभयो भने अब हाम्रो अगाडि यस्तो इन्टरफेस खुल्छ र यहाँ सबैभन्दा पहिला अप्लाई फर इस्यु, त्यसपछि करेन्ट इस्यु, एप्लिकेसन रिपोर्ट, त्यसपछि यता ओल्ड एप्लिकेसन रिपोर्ट भनेर देखाएको छ। र अब यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ अप्लाई फर इस्युमा क्लिक गर्नुभयो भने यहाँ सबैभन्दा पहिला यहाँ प्राइम डिभेन्चर देखाएको छ, त्यसपछि दोस्रोमा यो सनराइज ब्लू चिपको बारेमा देखाएको छ, अनि तेस्रोमा यो ग्लोबल आइएमई ब्याङ्कको डिभेन्चरको बारेमा देखाएको छ। र यहाँ सबैभन्दा अन्तिममा देख्न सक्नुहुन्छ साथीहरू, सिंगटि हाइड्रो इनर्जी लिमिटेडको। अब आज हामीले यसलाई अप्लाई गर्ने तरिका सिक्दैछौँ। ल, सबैभन्दा पहिला अप्लाईमा क्लिक गर्नुहोस्। अब यहाँ अप्लाईमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ यो सिंगटि हाइड्रो इनर्जी लिमिटेडको इस्यु म्यानेजर अनि कुन हो भनेर, इस्यु ओपन डेट कहिले हो, अनि यसको इस्यु क्लोज डेट कहिले हो, अनि यसको टोटल सेयर सङ्ख्या कति हो, अनि त्यसपछि यता देख्न सक्नुहुन्छ यसको पर सेयर प्राइस कति हो, अनि यसको घटीमा कति भर्न सकिने र बढीमा कति भर्न सकिने भन्ने कुराहरू देखाएको छ साथीहरू। अब हामीले यसलाई अप्लाई गर्नका निमित्त यसलाई अलिकति स्क्रोल गरेर यता मुनि जानुपर्ने हुन्छ। अब यता तल मुनि आइसकेपछि यहाँ सबैभन्दा सुरुमा देख्न सक्नुहुन्छ BOID भनेर लेखेको छ। यहाँ चाहिँ हामीले हाम्रो डिम्याट एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। यहाँ मैले मेरो डिम्याट एकाउन्ट नम्बर अलरेडी राखिसकेको छु। त्यसपछि ब्याङ्कको नाम राख्नुपर्ने हुन्छ।
मेरो ग्लोबल आइएमई ब्याङ्क हो, मैले यो ग्लोबल आइएमई राखेँ। अब हेर्नुहोस् यता तल ग्लोबल आइएमई राख्ने बित्तिकै ब्रान्च कुन ठाउँमा छ त्यो पनि देखाइसकेको छ, मेरो एकाउन्ट नम्बर पनि आइसकेको छ। यसलाई एडिट गर्न मिल्दैन। यसपछि साथीहरू तल अप्लाई कित्ता भनेर भनेको छ। अब कति कित्ता अप्लाई गर्ने मैले पहिले नै भनेको छु। अब यसमा 10 कित्ता अप्लाई गर्दा बेटर होला। मैले पनि 10 कित्ता अप्लाई गर्ने विचार गरेको छु। अब यसमा 10 कित्ता अप्लाई गरेँ। अब 10 कित्ता अप्लाई गर्ने बित्तिकै यहाँ हेर्नुहोस् तल एमाउन्टमा पर कित्ता 100 रुपियाँ भएको हुनाले 1000 रुपियाँ देखाइसकेको छ। अब यो सबभन्दा मुनि सिआरएन नम्बर राख्नुपर्ने हुन्छ र यो सिआरएन नम्बर मैले यहाँ टाइप गरिसकेँ र त्यसपछि अब यी सम्पूर्ण कुराहरूमा म एग्री छु भनेर यहाँ हामीले टिक लगाउनु पर्ने हुन्छ र यहाँ हजुरहरूले टिक लगाउनु होला। अब यो टिक लगाइसकेपछि अब हामीले यता तल मुनि आएर यसलाई प्रोसिड गर्नुपर्ने हुन्छ र यो प्रोसिडमा क्लिक गर्नुहोस्। अब प्रोसिड गरिसकेपछि हाम्रो अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। यो 4 डिजिटको ट्रान्जेक्सन पिन नम्बर राख्नुपर्ने हुन्छ यहाँनिर, जुन चाहिँ हामीले यो मेरो सेयरमा सुरुमा लगइन गर्ने बेला बनाएको हुन्छु त्यही पिनकोड राख्नुपर्ने हुन्छ र त्यो पिनकोड राखिसकेपछि यहाँ हामीले यसलाई अप्लाई गर्नुपर्ने हुन्छ। यो कस्तो भनेपछि हजुरहरूको कुनै यदि सिआरएन नम्बर अथवा कुनै एकाउन्ट नम्बर गलत भयो भने यस्तो इन्टरफेस हाम्रो अगाडि आउँदैन। र अब यसलाई अप्लाई गर्नुभयो भने अब यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ ग्रिनमा share has been applied successfully भनेको छ। हाम्रो सेयर एकदमै सक्सेसफुली अप्लाइड भइसकेको छ साथीहरू। अब यो सक्सेस भइसकेपछि अब हाम्रो यहाँ माथि देख्न सक्नुहुन्छ एप्लिकेसन रिपोर्टमा, यसमा गएर हामीले चेक गऱ्यौँ भनेपछि चेक गर्न सकिन्छ हाम्रो एप्लिकेसन रिपोर्ट कस्तो आउँछ भनेर। यसमा क्लिक गर्नुहोस्। अब यो एप्लिकेसन रिपोर्टमा हामीले क्लिक गरिसकेपछि हामीले जुन अहिले भर्खरै अप्लाई गरेको छौँ त्यो रिपोर्ट यहाँ तल देख्न सकिन्छ। साथीहरू एकैछिन पर्खनुहोस्, यहाँ यो अलिकति नेट स्लो भएर आज पहिलो दिन पनि हो अप्लाई गर्ने, त्यही भएर पनि यो अलिकति स्लो भएको। ल देख्न सक्नुहुन्छ, केही दिन अगाडि मैले यो ज्योति लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ भरेको थिएँ। यसको रिपोर्ट हेर्नलाई तल रिपोर्टमा जानुपर्ने हुन्छ र यो सिंगटी हाइड्रोको हेर्नलाई यो रिपोर्ट क्लिक गर्नुहोस्। अब यो रिपोर्ट क्लिक गरिसकेपछि अब हाम्रो अगाडि यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले यो इस्यु म्यानेजर, यसको चाहिँ इस्यु ओपन डेटहरू, इस्यु क्लोज डेटहरू अनि यो सम्पूर्ण कुराहरू यो उसको बारेमा देखाएको छ। र यहाँ हामीले तल मुनि जाँदाखेरि यो अप्लाई कित्ता कति गरेको थिएँ मैले, एमाउन्ट कति हो र मेरो ब्याङ्कको नाम, ब्रान्चको नाम, मेरो एकाउन्ट नम्बर सारा कुराहरू देखाएको छ। यहाँनिर यो तल देख्न सक्नुहुन्छ स्ट्याटस अनभेरिफाई देखाएको छ। जब ब्याङ्कले भेरिफाई गर्छ त्यसपछि यो भेरिफाई देखाउँछ। अनि यहाँ तल रिमार्क भनेको यो मेरो चाहिँ जुन एमाउन्ट छ यसलाई चाहिँ ब्लक गरिसकेको छ ब्याङ्कले भनेर देखाएको हो। साथीहरू हजुरहरूले पनि यसै गरेर अप्लाई गर्नुहोला आइपिओ। हवस् त साथीहरू, आजलाई यति नै। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी साथ सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।